नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौं। यो कार्यक्रमलाई तपाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डित। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद कपिल सर।
यहाँहरू हिजो नुवाकोटको बजार अनुगमनमा जानुभएछ है?
हो, हिजो यो अलिकति माग पनि भइरहेको र अनि फेरि यथार्थमा अब बजारको स्थिति अवस्था, स्टक सरसामानहरू के कस्तो रहेछ भन्ने पनि जानकारी लिनुपर्ने पनि आवश्यकता है।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि हामी गएका थियौँ।
हजुर। अनि बजारमा के देख्नुभयो, के पाउनुभयो?
सानो सानो टिम होइन, बजारमा अब सरस्वती हामीले 3टा जति मेडिकलहरू हेऱ्यौँ, त्यसपछि खाद्यान्न पसलहरू हेऱ्यौँ हामीले, ठुला अलिकति होलसेल पसलहरू 7-8वटा होलसेल पसलहरू हेऱ्यौँ, अनि 3-4वटा फलफुल तरकारी पसलहरू हेऱ्यौँ। त्यस क्रममा औषधिको चाहिँ खासै नुवाकोटमा अहिले समस्या नरहेको, औषधिहरू पर्याप्त मौजात रहेको भन्ने खालको कुराहरू पाइयो।
हजुर हजुर
अनि त्यसपछि खाद्यान्नको सन्दर्भमा पनि कुराकानी गर्दाखेरि चाहिँ खाद्यान्न पनि पर्याप्त रूपमै छ, अहिले खासै त्यस्तो समस्या छैन, हामीसँग स्टक छन्। अलिकति हामीलाई समस्या पर्यो भने यो गल्छीको पुल अहिले बिग्रिएको अवस्थामा रहेछ नि, अनि त्यसले गर्दाखेरि सामान ल्याउन चाहिँ हामीलाई अलिकति समस्या भइरहेको छ। ठुलो त्यो गाडीमा आउँछ, त्यहाँ आइसकेपछि हामीले फेरि अरू 3-4वटा साना गाडीहरू लिएर गएर पल्टी गरेर ल्याउनु पर्दाखेरि अलिकति झन्झट चाहिँ भइरहेको छ, वास्तवमा सामान चाहिँ आइरहेको छ भन्ने खालको कुराहरू आयो।
हजुर
अनि मूल्यको सन्दर्भमा कुराकानी गर्दाखेरि जस्तो लकडाउन अगाडिको एक खालको एउटा मूल्य थियो नि, अब त्यसमा चाहिँ के छ भन्दाखेरि मूल्य केही अहिले पछि आएका सरसामानहरूमा 2-5% सम्म चाहिँ मूल्य वृद्धि भएको कुराहरू आयो।
हजुर हजुर हजुर
अझै अलिकति डरलाग्दो कुराहरू के पनि गरे व्यापारीहरूले भने, जस्तो वीरगन्जमा उनीहरूको जोसँग सम्पर्क छ, सम्बन्ध छ, त्यहाँका फर्महरूसँग कुराकानी गर्दाखेरि अब लगभग 30 देखि 35% खाद्यान्नको पनि भाउ बढ्ने कुराहरू हामीलाई अग्रिम जानकारी आइसकेका छ भन्ने खालका कुराहरू छन्। किन त्यस्तो भनेर भन्दा अब उनीहरूको पनि आफ्नै समस्या देखाइरहेका छन्, मजदुरका समस्या छ, कच्चा पदार्थहरूमा आदि खालका कुराहरू आइरहेका छ। त्यस्तो भयो भने चाहिँ अलिकति समस्या हुने भयो।
मूल्य अलिकति आकाशीन नै भयो भन्ने खालको कुराहरू उहाँहरूबाट चाहिँ सुन्न पाइयो।
हजुर।
खाद्यान्नको सन्दर्भमा त्यही नै हो सर।
हजुर, जस्तो मूल्यको कुरा गर्दाखेरिमा तपाईँले हिजो सामाजिक सञ्जालमा राख्नु भएको थियो, त्यसमा नै लेख्नु भएको थियो कि कालो दालको मूल्य प्रति केजी 20 देखि 25 रुपियाँसम्म बढेको, त्यो चाहिँ गल्छीको पुल बिग्रेको कारणले चाहिँ प्रति केजी 1 रुपियाँ बढ्न गयो भनेर। यो अलि बढी अस्वाभाविक देखिया छ नि, जस्तो अब अहिले 20 देखि 25 रुपियाँसम्मै बढ्नुपर्ने अवस्था छ र।
होइन, त्यही त, यो तेलहन र दाल, रातो दाल, कालो दाल र तेलमा चाहिँ 20 देखि 25 रुपियाँ बढेकै छ अरे है।
हजुर
त्यो कुरो आयो उहाँहरूबाट कि कतै तपाईँहरूको नै अब कमी कमजोरी हो कि के हो भनेर भन्दाखेरि होइन, तपाईँहरू बिल हेर्न सक्नुहुन्छ, यो रेटमा आइसकेको छ। अब अन्य खाद्यान्नको पनि त्यही हिसाब किताबले चाहिँ आउने सम्भावना हामीलाई अग्रिम जानकारी भइसकेको छ भन्ने खालको कुरा गरे है। त्यो अब 1 रुपियाँ चाहिँ यस्तो रहेछ, त्यो गल्छी त्यो पल्टी गरेर ल्याउने मजदुर शुल्क भनौँ न, अब त्यो चाहिँ कति कति हुन जान्छ त भनेर भन्दाखेरि प्रति किलो 1 रुपियाँ चाहिँ त्यो किलोमा बढ्न जान्छ भन्ने खालका कुराहरू गरे।
हजुर हजुर। सर, अनि यो जुन यो फलफुलको कुरोमा छ नि, फलफुल पनि धेरै नै महँगो जस्तो मूल्यमा चाहिँ अहिले बिक्री भइरहेको जस्तो देखियो।
अनि हजुर हो
तपाईँकै नै स्टाटस हेर्ने हो भने पनि फलफुल चाहिँ 16 किलोको एउटा बाक्सा हुँदो रहेछ, त्यसमै प्रति बाक्सा नै 4300 रुपियाँ बढ्यो भनेपछि त धेरै नै बढिराखेको छ। अब सर तपाईँलाई के लाग्छ, एकदम तपाईँको अन्तर्हृदयदेखि भन्दाखेरिमा यो समय पारेर व्यापारीहरूले अब बढाउँदा हुन्छ भन्ने गरी एउटा यो जुन बहाना बनाएको छ, यसलाई बहाना बनाएर यो बढाइराखेको छ जस्तो लाग्छ कि लाग्दैन?
हो होइन, अब सरस्वती अहिले यसो हेर्दाखेरि बुझ्दाखेरि त है अब त्यस्तो चाहिँ लागेन। उहाँहरूले अब हामीले कुरा पनि गऱ्यौँ। आखिरमा सबैभन्दा ठुलो त एउटा अहिलेसम्म आर्जन गरेको एउटा गुडविल हो तपाईँहरूको, त्यसलाई बचाएरै काम गर्नुपर्छ है तपाईँहरूले। किन भन्दाखेरि गलत काम गर्नेहरू त एक दिन न एक दिन कानुनको दायरामा त आउँछन् नै। त्यति बेला आफ्ना इज्जत प्रतिष्ठा इष्टमित्रको अगाडि एकदमै त्यो एउटा निर्लज्ज हुनुभन्दा जे छ एउटा इमान्दारी साथ बरु सकिन्छ दुई पैसा सहयोग गर्ने, यो सङ्कटको बेला हो, होइन भने यस्तो खालको चाहिँ एउटा गलत ऊ चाहिँ तपाईँहरूबाट हुनु हुँदैन भन्ने खालको कुराहरू पनि भयो।
हजुर हजुर
त्यो हुँदाखेरि होइन, यो यथार्थ त्यस्तो होइन, हामीले त्यो खालको एउटा गलत नियत गलत सोच राखेर यो गरिराखेका छैन, त माथिबाट नै यस्तो भएर आइराखेको छ। त्यसो भएको हुँदाखेरि व्यापारीहरूमाथि अहिले नै यसो है आक्षेप लगाइहाल्ने अवस्था चाहिँ देखिएको छैन कपिल सर।
हजुर। सर, अनि अनुगमनको क्रममा चाहिँ यहाँहरूले व्यवसायीहरूलाई मात्रै भेट्नुभयो, गोदाम मात्रै हेर्नुभयो कि उपभोक्ताहरू कहाँ पनि जानुभयो?
होइन, उपभोक्ताहरू कहाँ पनि गयौँ हामी, उपभोक्ताहरू पनि गयौँ।
हजुर, के भन्नुभयो उपभोक्ताहरूले?
अब त्यो जस्तो फलफुलको कुरा गर्नुभयो नि तपाईँले, त्यो हदै है त्यो एउटा फुजी स्याउ भन्नेमा त्यत्रो एक बाक्सा 500 रुपियाँ किलो त नेटै पऱ्यो नि त।
हजुर हजुर, हो हो,
भनेपछि उपभोक्ताले त अब 650 700 तिर्नुपर्ने अवस्था भयो है।
हजुर
त्यस्तै अब अन्य स्याउहरूमा त्यति नै प्रतिशतले नबढे पनि जे होस् राम्रै 50-60% है बढेको छ सबै फलफुलहरूमा।
हजुर हजुर
कागती चाहिँ हिजो त्यो बजारमा उ गर्दाखेरि चाहिँ कागती चाहिँ बरु 300 किलोसम्ममा हामी दिइराखेका छौँ, दिन्छौँ, दिन सक्छौँ भन्ने खालका कुराहरू आए।
हजुर हजुर
यो सन्दर्भमा चाहिँ अलिकति माथिल्लो निकाय अथवा केन्द्रीय सरकार, प्रदेश सरकार र उपभोक्तावादी संस्थाहरू है, उहाँहरूको भूमिका चाहिँ अलिकति अब अलिक महत्त्वपूर्ण भूमिका उहाँहरूले चाहिँ खेल्नुपर्ने हो कि जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो क्या।
हजुर हजुर हजुर
किन भन्दाखेरि अलिकति ऊ चाहिँ फ्याक्ट्रीहरूको भयो कि सर, फ्याक्ट्रीहरूले चाहिँ एउटा बहानाबाजी भन्ने कि अथवा अब के भन्ने है, अब त्यत्रो 30-35% सम्म बढ्ने एउटा आकलन चाहिँ उनीहरूले अहिले गरिसके, आफ्ना व्यापारीहरूलाई चाहिँ त्यो खालको चाहिँ एउटा सन्देश दिइसके भनिसकेपछि अब सरकारले नै अलिकति लागि पर्नु पर्यो र जहाँ एउटा उत्पादन केन्द्रहरू छ, उद्योग अथवा फ्याक्ट्रीहरू भए ती ठाउँहरूमा नै अलिकति अनुगमन गर्ने र उनीहरूलाई चाहिँ एउटा दबाब सिर्जना गर्ने काम चाहिँ गर्नुपर्छ होला जस्तो मलाई लाग्यो क्या, जिल्लाबाट भन्दा पनि।
हजुर
हुन त हिजो हामीले स्टक सामानहरू पनि टिपेर ल्याएछौँ, अनि ती वीरगन्जवाला साहुजीहरूको चाहिँ फोन नम्बर, उनीहरूका फर्मका नामहरू टिपेर सिडिओलाई चाहिँ बुझाउने काम पनि भएको छ है।
हजुर हजुर
तैपनि यतैबाट पनि अलिकति पहल गर्दा के रहेछ कुराकानी गर्नु त सकियो नि त, किन यति धेरै किन किन भनेर भन्न सक्ने ठाउँ त रह्यो एउटा कुरो, तर यतिले मात्रै पुग्दैन जस्तो लाग्यो क्या।
हजुर हजुर
यसको लागि चाहिँ केन्द्रीय सरकार र अथवा केन्द्रमा रहने उपभोक्तावादी संस्थाहरू उहाँहरूको भूमिका अलिकति गहन चाहिँ हुनु पर्यो भन्ने लाग्यो सर।
यहाँहरू कसको पसल हेर्न जानुभयो?
खाद्यान्नमा ताराबहादुर, अनि त्यसपछि हजुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की, गीता अमात्य उपाध्यक्ष, अनि हरिशरण रिमाल, सुवर्णमान श्रेष्ठ, शुक्रमान पनि भन्छन् है।
ताराबहादुर कार्की, उद्योग वाणिज्य सङ्घ अध्यक्ष। हजुर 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 हजुर, त्रिशुली बजार
अनि होइन कोलोनीमा त्यो त्रिशुलीको बन्द रहेछ उहाँको, त्यसैले माथि गयौँ।
कोलोनीमा। हजुर हजुर,
तल आएर रामहरि रिजाल, अशोक के भनेर भन्दैछ कलवार, हजुर हो।
कलवार, कलवार। हजुर
हामीले यति चाहिँ खाद्यान्न पसलहरू हेऱ्यौँ।
हजुर
अनि औषधि चाहिँ सञ्जीवनी हरि प्याकुरेल, अनि तल्लो सञ्जीवनी सापकोटा मेडिकल, यति तिनवटा मात्रै हेऱ्यौँ।
हजुर
र फलफुल चाहिँ तिन चारवटा पसलहरू नै हेऱ्यौँ, कोलोनी पनि हेऱ्यौँ, त्यहाँ पनि हेऱ्यौँ।
हजुर। तपाईँ उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटको अध्यक्ष हुनुहुन्छ।
त्यस्तो भयो।
यो बजार अनुगमनको क्रममा चाहिँ तपाईँले जे पाउनुभयो चित्त बुझ्दो रह्यो होइन?
होइन, चित्तबुद्धो अब होइन, अब अहिलेसम्मलाई चित्तबुद्धै भन्नु पर्यो। किन भन्दाखेरि अब सङ्कटको समय हो, अब 2-5% सम्म वृद्धि हुनु भने अस्वाभाविक भन्नु भएन। जस्तो अब त्यसमा पनि दाल र तेलको चाहिँ त्यति धेरै बढ्नु भने त्यो अलिकति है चित्तबुद्धो त्यसलाई भन्नै सकिन्न है, त्यो अत्याधिक नै भयो। जो अब अलिकति आशंका भनी अब भोलिका दिनमा अझै भयावह स्थिति हुने भन्ने खालका कुराहरू आए, त्यसले चाहिँ साँच्चीकै त्रसित चाहिँ बनाएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद है, तपाईँको रेडियो मार्फत अनुगमन गरेका अनुभवहरू सुनाउने अवसर पाएँ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डित। 2 दिन अगाडि हामीले यही कार्यक्रममा नुवाकोट जिल्लाको बजारको सरकारी पक्षबाट अनुगमन हुन नसकिरहेको र बजार भाउ ह्वात्तै बढेको अनि सामग्रीहरू कम कम पाइराखेको विषयमा चर्चा गरेका थियौं। उपभोक्ता हित संरक्षण मञ्च र अन्य उपभोक्ताहरूको आग्रहको आधारमा जिल्ला प्रशासन कार्यालय प्रहरीले हिजो मात्रै नुवाकोटका बजारहरू अनुगमन गरेको छ भने बजारमा अस्वाभाविक रूपमा केही सामग्रीहरूको मूल्य वृद्धि भएको पाएको भर्खरै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्षले यही कार्यक्रम मार्फत बताउनु भएको छ। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेरपछि फेरि आउनेछौँ। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल बार एशोसिएसन नुवाकोट जिल्ला अदालत बार इकाइका अध्यक्ष देवराज कँडेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कपिलजी।
यो जुन हामीले अस्ति छलफल गरेका थियौँ, कुराकानीको क्रममा उठेको थियो नि अदालत पेश गर्नुपर्ने, तर अदालतले अत्यावश्यक काम बाहेक अरू नहेर्ने कारणले गर्दा 15 जना जो चाहिँ प्रहरी हिरासतमा यत्तिकै रहिराखेका थिए, यसको केही अपडेट छ?
पछिल्लो पटक आजदेखि नै सर्वोच्च अदालतको फुल बेन्चको फुल कोर्टको निर्णय अनुसार आजदेखि नै थुनुवाहरूको हकमा अभियोग पत्र पेश गर्ने, दर्ता गर्ने, थुन्सेको बहस हुने, बयान गराउने, धरौटी लिने, सम्मको काम कारबाहीहरू चाहिँ आजदेखि नै सर्वोच्च अदालत फुलकोटको निर्णय अनुसार हरेक अदालतहरूमा सुरु भइसकेको अवस्था छ।
हजुर हजुर
र जिल्लामा पनि हामी कहाँ 6 जना जो अस्तिको जानकारी अनुसार 6 जना 25 दिन नागिसकेका थुनुवाहरू जो हिरासतमा हुनुहुन्थ्यो उहाँहरूको हकमा चाहिँ सम्भवतः मलाई लाग्छ आज नै जिल्ला सरकारी वकिल कार्यालयबाट 6वटा अभियोग पत्र अदालतमा पेश भइसकेको अवस्था छ र उहाँहरूको हकमा अब सुनवाई प्रक्रिया अगाडि बढ्छ। कपिलजी,
हजुर। बारको तर्फबाट र तपाईँले व्यक्तिगत रूपमा यो कसरी के पहल गर्नुभयो?
यो मैले अलिकति भने हामी कहाँ हिरासतमा रहेका थुनुवाका केही मान्छेहरूले सर यो कहिले हुन्छ के हुन्छ भनेर हामीसित जिज्ञासा राख्नु भएको थियो।
हजुर
अनि अब यो फुलकोटले अलि अगाडिकै मितिमा चैत 12 गतेको फुलकोटको निर्णय अनुसार अर्को व्यवस्था नभएसम्म यो थुनुवाहरूको हकमा पनि मुद्दाको सुनवाई नगर्ने भन्ने खालको निर्णय भएको थियो। पहिलो 7 गतेकोमा चाहिँ थुनुवाको मुद्दा हेर्ने गरी फुलकोटले निर्णय गरेका थियो।
हजुर
पछि 12 गते त्यो पनि स्थगित राख्यो। यो अलि धेरैतिरबाट कुरो आइसकेपछि र थुनुवाको हकमा जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि व्यक्तिको मानव अधिकार सुरक्षित हुनुपर्छ भन्ने कुराहरू हामी सबै देशभरिकै कानुन व्यवसायीहरूलाई एकैचोटि लाग्यो होला भन्ने मैले अनुमान गर्छु।
हजुर
अनि मैले नेपाल बारको अध्यक्ष महासचिवसित कुरो गर्दाखेरि महासचिवजीले ठिक छ यो हामी धारणा लियौँ, तपाईँको कुरो आयो, अब यसमा के हुन्छ हामीलाई पनि सम्भवतः राय लिन्छ होला, त्यो भयो भने हामी यो कुराहरू राख्छौँ भन्ने कुरो गर्नुभएको थियो। अध्यक्षज्यूले चाहिँ अब अहिले यति बेला नेपाल बारको अध्यक्षले अब यति बेला अहिले मान्छेको सबभन्दा मूल कुरो चाहिँ जीवन रक्षाको कुरो हो।
हजुर
मान्छे आफू नै असुरक्षित छ भनेदेखि अरू प्रक्रियाहरू अघि बढ्ने कुरोले मात्रै पनि उसलाई कति सहज होला। भोलि थुनुवा त्यहाँबाट छुटेर गयो, परिवारका मान्छे सम्पर्कमा हुँदैनन्, गाउँमा जाँदाखेरि के हो भन्ने स्थिति हुन्छ, क्वारेन्टाइनमै बस्नुपर्ने हुन्छ, यसो उसो के होला, तर हामी कुरा राख्छौँ भन्नुभएको थियो।
हजुर
दाइ अरू जे जे होला त्यो सोच्ने कुरा आफ्नो ठाउँमा छ, तर थुनुवाको हकमा जस्तो सुकै सङ्कटको अवस्थामा पनि बन्दीहरूको थुनुवाहरूको मानवाधिकारको कुरोमा चाहिँ बारले बोल्नुपर्छ, यो विषयमा चाहिँ दाईहरूले बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब देशभरिबाट पनि तपाईँहरूलाई अरू राय सुझावहरू आइराखेका होलान्, भएन भने हामीले चाहिँ कम्तीमा हाम्रो जवाबदेहिता एउटा समुदायप्रति अथवा समाजप्रति अथवा गैर कानुनी रूपमा, गैर कानुनी त नभनौँ यसलाई, अदालतबाट थुनुवाको पक्राउ अनुमति लिइसकेका हुन्छ, त्यसरी बसिराखेका थुनुवाहरूको हकमा चाहिँ कारवाही अगाडि बढाउने गरी बोल्नुपर्छ। अरू चिज बरु ल ठिक छ पछाडि जान मिल्छ भनेर कुरो राखेँ। त्यति भएपछि ल ठिक छ भनेर अघिल्लो दिन नै हामीले सम्भवतः अस्ति यो कुरा गऱ्यौँ।
हजुर हो।
अनि हिजोको दिन नेपाल बारले एउटा 16 बुँदे प्रेस विज्ञप्ति निकाल्यो। त्यो विज्ञप्तिको 12औं बुँदामा चाहिँ यो बन्दी थुनुवाहरूको मुद्दाको सभा सन्दर्भमा काम कारबाही अगाडि बढाउन भनेर उसले माग गरेको देखिन्छ।
हजुर
अनि 28 गतेसम्म अघिल्लो 12 गतेको निर्णय अनुसार नै, फुलकोटको निर्णय अनुसार नै अदालतमा अत्यावश्यक बाहेकका अरू काम कारबाही बन्द हुने भन्ने थियो। 28 गते त फुलकोट फेरि बस्छ।
हजुर
28 गते बस्ने भइसकेपछि हिजो बारले जो एउटा विज्ञप्ति निकाल्यो त्यो चिजलाई चाहिँ सर्वोच्च अदालत फुलकोटले ओनरसिप लियो र यो काम कारबाहीहरू फुकुवा गरिदियो। यसमा हामीले जिल्ला बार एकाइको तर्फबाट एउटा खालको पहल कदमी लियौँ। अब हाम्रो मात्रै पहलले यो सबै कुरो भयो भन्ने होइन, यो चाहिँ अदालतले आफैले पनि बढी अनुभूत गरेर आएको कुरा हो।
हजुर
अर्को नेपाल बारले यसमा यो हाम्रो धारणा यो छ है, यो छ है हाम्रो राय भनेर पनि पेश गर्यो। सम्भवतः नेपाल बारमा हामी नुवाकोटबाट जस्तै अरू धेरै बार इकाइका साथीहरूले पनि त्यो कुरो नेपाल बारमा राख्नु भएको थियो होला।
हजुर
अब सर्वोच्च अदालतसम्म हाम्रो कुरो पुर्याउने भनेको माध्यम चाहिँ नेपाल बार नै हुने भएको कारणले मैले विशेष गरिकन अध्यक्ष महासचिव सहितलाई चाहिँ यो कुरो राखेँ र त्यो नेपाल बारले धारणा बनायो। त्यस पछाडि सर्वोच्च अदालतबाट जो निर्णय आएको छ यसले गर्दा थुनामा रहेका, हिरासतमा रहेका थुनुवाहरूको हकमा अब तत्काल एउटा किसिमबाट कारबाहीको प्रक्रिया अगाडि बढ्ने अवस्था बने देखिन्छ।
हजुर। यो पछिल्लो पालि थप काम गर्ने न्याय सम्पादनका थप कामहरूलाई चाहिँ अगाडि बढाउने भनेर जसरी अदालतको फुल कोर्टले निर्णय गरेको छ, यो सँगसँगै अब कुन कुन काम कारबाहीहरू चाहिँ अदालतले अगाडि बढाउने भयो यो लकडाउनको अवस्थामा?
यसमा मैले अगाडि भने बुझेँ मैले, धन्यवाद। यसमा अगाडि जो कामहरू हुन्थ्यो त्यो भनेको चाहिँ 155 को निवेदन भन्छ, त्यो भनेको एक वर्षसम्म कैद सजाय तोकिएर कारागारमा रहेका बन्दीहरूले सो बापतको नगद रकम दाखिला गरेपछि थुनाबाट मुक्त भएर जान पाउने।
हजुर
अर्को बालबालिका जिम्मा लिने, कोही बालबालिका हिरासतमै छ, कुनै अभियोग छ भने त पक्राउ गर्नुपर्छ, त्यो अनुसार कारबाही अगाडि बढ्ने अवस्था नरहेको कारणले भोलि चाहिएको बेला उपस्थित गराउँछु भनेर अभिभावकलाई जिम्मा दिने खालको कागज, अथवा सुधार गृहमा रहिराखेका बालबालिकालाई अदालत मार्फत नै जिम्मा लिने काम, अनि बन्दी प्रत्यक्षीकरणको निवेदन मूलभूत रूपमा, अर्को म्याद थप भन्नुभन्दा नि पक्राउ अनुमति र पक्राउ पुर्जीको समर्थन, यो चारवटा काम मात्र अगाडि हुन्थ्यो। अहिले अब यसमा थप भएको काम भनेको चाहिँ अभियोग पत्र दर्ता, बयान, अभियुक्तको बयान गराउने, थुनछेक हुने, धरौटी, अदालतले धरौटी माग्यो भने धरौटी बुझ्ने, त्यो उप चित्त नबुझे 73 नम्बरको निवेदन भन्छौँ हामी, माथिल्लो अदालत पनि जान सक्ने सम्मको काम कारबाही चाहिँ अहिले आजको यो निर्णयबाट फेरि सुचारू भएको अवस्था देखिन्छ।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एशोसिएसन नुवाकोट जिल्ला अदालत बार इकाइका अध्यक्ष देवराज कँडेल। हामीले 2 दिन अगाडि नुवाकोट प्रहरी कार्यालयमा रहेका 15 जना बन्दीहरूलाई अदालत पेश गर्न नपाइएको, लकडाउनका कारणले गर्दाखेरिमा अदालतले गर्ने काम कारबाही सीमित भएको कारणले गर्दाखेरिमा उहाँहरूलाई अदालत पेश गरेर म्याद थप गर्ने कामसम्म हुन नसकेको विषयमा चर्चा गरेका थियौँ र नुवाकोट बारका अध्यक्ष लगायतका नुवाकोट बारका प्रतिनिधि र पदाधिकारीहरूले केन्द्रीय बारको ध्यानाकर्षण गराएपछि यस विषयमा सर्वोच्च अदालतको फुल बेन्चले नयाँ निर्णय गरेको छ र अहिलेको अवस्थामा आजैदेखि नै अभियोग पत्र दर्ता, बयान र थुनछेकका कार्यहरू पनि जिल्ला अदालतबाट सुरु हुने जानकारी जिल्ला अध्यक्षले दिनुभएको छ। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ विदुर नगरपालिका वडा नम्बर 12 भट्टगाउँका बद्रीप्रसाद भट्ट हुनुहुन्छ। उहाँ 2058 सालदेखि गाउँमै गणेश किसान कुटानी पिसानी मिल सञ्चालन गरेर बसिराख्नु भएको छ भने यो चैत 11 गतेदेखि सुरु भएको लकडाउनदेखि उहाँले स्थानीयहरूलाई आफ्नो मिलमा धान र मकै कुटानी पिसानी गर्न आउनेहरूसँग शुल्क लिइराख्नु भएको छैन। यो विषम परिस्थितिमा आफ्ना छिमेकी र कृषकहरूलाई सहयोग र सद्भावका लागि उहाँले सुरु गर्नुभएको यो अभियानमा केन्द्रित रहेर हामी कुराकानी सुरु गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
के कारणले गर्दाखेरिमा चाहिँ यसरी यो सुरुवात गर्नुभयो कि तपाईँको मिलको मुख्य काममै गर्दाखेरिमा पनि शुल्क नलिने गरी?
यो विश्वभरि नै कोरोनाको कारणले मान्छेहरू आतुस अवस्थामा छन्। कतिपयहरूको घरमा नुन तेल खान सक्ने अवस्था छैन। त्यस कारणले त्रासको बेलामा मैले चाहिँ एउटा उमङ्ग र उत्साहको कारण मेरो आउनुहोस्, पिन्न सम्पूर्ण चिजहरू तपाईँहरूलाई फेरि कुनै शुल्क लाग्ने छैन भनेर जनताहरूलाई मैले विद्युत नगरपालिका 13 नम्बरबाट आउनुहुन्छ, तारकेश्वरको 6 नम्बर वार्डबाट जनताहरू आउनुहुन्छ।
हजुर,
विद्युत नगरपालिकाको लगभग हामीहरूको बेसी झन्डै 3 घन्टाको बाटो पनि धाएर आउनुहुन्छ। उहाँहरू नआत्तिनुहोस्, तपाईँहरू भिडभाड नगर्नुहोस्, तपाईँहरूलाई कुनै शुल्कहरू लाग्ने छैन भनेर मैले जतिखेर 5 बजेबाट बेलुका जतिखेर पनि यो मिल 4 माना एक पाथी जति आउँछ उनीहरू जनताहरूलाई चाहिँ मैले शुल्क नलिकन कुट्ने काम गरिरहेको छु।
अनि तपाईँको पानीबाट चल्छ कि बिजुलीबाट चल्छ?
बिजुलीबाट चल्छ हजुर, बिजुलीबाट।
अनि यो बिजुली बत्तीको पैसा तपाईँ आफैले बेहोर्नुहुन्छ? अब
मैले आफैले बेहोर्नु पर्यो। मान्छेले तपाईँको इटलीमा देख्दाखेरि पैसा भएर के भयो भनेर मान्छेहरू आत्तिरहेको अवस्था छ। हामीले त एउटा उमङ्ग दियौँ नि त, जो भएको चारो एक मुठी दुई मुठी मान्छेले चाहिँ विभिन्न किसिमको मान्छे भोजभत्ते विभिन्न किसिमको जाँड खाएर चाहिँ सकेका छन् भने हामीले चाहिँ आज माने 20औं वर्ष चलाउँदा अनि के भयो त, सिंह आएन जुरो आएन के नै लैहालिन्छ। त्यस कारणले जनताहरूलाई त्यही उमङ्ग उत्साह एउटा नाम र ठाउँ र मैले कुनै विज्ञापन पनि नगरिकन आजसम्म चलाइरहेको छु, चलिरहेको छ। तपाईँ 4 महिना आयो भने कुर्दिनँ भन्ने हुन्छ, 4 महिनाभन्दा जाँदा चल्ने कुरो छैन, उसँग कसले दिएको छ घमण्ड गर्नुहुन्छ। त्यस कारणले सुविधाको लागि मैले अब बोलिसकेँ। अब अहिलेसम्म तपाईँहरू आएर कुनै दिन बेलामा नि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, फ्री नै छ।
यो यसो गर्दाखेरिमा चाहिँ तपाईँ कहाँ चाहिँ कुटानी पिसानी गर्न आउनेहरू बढेका छन् कि पहिला यो लकडाउनभन्दा पहिला जति सङ्ख्यामा आउनुहुन्थ्यो उति नै आइराख्नु भएको छ? सित्तैमा पाइयो भनेर धेरै आछन् कि?
तपाईँ जो पनि मैले चाहिँ के गर्थेँ भने छोरा कति भाइ छन् मेमे भन्ने तमाङ भाषामा भन्दाखेरि 4 भाइ। अनि तपाईँ कोसँग बस्नु भएको छ भने हामी एक्लै बस्छु भनेपछि उहाँहरूलाई कुट्ने पिन्ने जति शुल्क लिएर पनि फेरि उहाँहरूलाई नुन खाने त्यो पैसा उल्टो दिएर पठाइदिन्थे, भाडा लिने त्यो भाडा फेरि फिर्ता गर्ने, अर्को नुन खाने पैसा 20, 25, 30, 50 जति सकिन्छ त्यति दिएर पठाइदिन्थे। त्यो नामले गर्दाखेरि मलाई व्यापकै छ अहिले पनि।
तपाईँले यसरी चाहिँ ज्याला लिएर अथवा शुल्क लिएर गर्नु भएको भएदेखि तपाईँले कति लिनुहुन्थ्यो, के मापन गरेर लिनुहुन्थ्यो, कसरी लिनुहुन्थ्यो?
दानाको बोरा भनेको 22 पाथी धान जान्छ, त्यसको हामीले पहिला चाहिँ 100 देखि 150 रुपियाँ लाग्छ धान कुटा दुई ठाउँमा कुट्दाखेरि भन्दै 100-150 त जनताहरूलाई 40 बोरा कुट्दाखेरि त 4000 जोगियो त, 10 बोरा कुट्दाखेरि 1000 जोगियो, उहाँहरूलाई 2 बोरा नुन आयो, साबुन किने एक बाक्सा साबुन आयो, त्यो एउटा राहत भयो नि त।
हजुर हजुर
मैले चाहिँ यहाँ आउँदाखेरि नाम टिपट गर्छु, एउटा खाता बनाएको छु।
हजुर
अब कतिपय त चिन्जान हुँदैन नि त, धेरै टाढाबाट नाम थाहा हुँदैन मान्छे चिने पनि।
हजुर। यो चाहिँ तपाईँले निःशुल्क रूपमा चाहिँ यो सेवा दिइरहनु भएको छ रे भनेर थाहा पाएर चाहिँ त्यहाँ घट्टा मिलमा आउनेहरू छन् कि त्यहाँ आइसकेपछि थाहा पाउँछन्?
पहिल्यैदेखि अब थाहा भइसकेपछि अहिले आइसकेपछि हेर्नुहुन्छ, कतिपयले त सोध्नुहुन्छ, गाडी हुन्छ, उहाँहरूले नजिकै धान मिलहरू छोडेर गाडीमा पनि धान लिएर आउनुहुन्छ, धेरै घरको जम्मा गर्नुहुन्छ। अनि गाडी भाडा चाहिँ तपाईँको धेरै अब 3000 लाग्छ भने गाडी भाडा पनि बेहोर दिएको छु आधी चाहिँ पैसा।
अनि यति धेरै सहयोग गर्नुको कारण त तपाईँले थोरै थोरै अब खानालाई मात्रै चाहिँ गुजारा चल्ने गरी थोरै मात्रामा सहयोग गर्नु भएको भए पनि हुन्थ्यो नि, यो त एकदम धेरै नै सहयोग गरिराख्नु भएको रहेछ नि त।
यो बेलामा मान्छेहरूको धेरै आतुर छ। तपाईँ 6 महिनाको बच्चा अर्काले जन्मायो, छोडिदिएर गयो। एउटा चाहिँ महिलाले चाहिँ यहाँ तपाईँको जामुने भन्ने पालिरहेको छिन् दुईटा बच्चा, अर्काले छोडेको मानिलिनु बच्चा आमाले पहिला गयो, त्यो बच्चा ल्याइरहेको छ। अनि तिनीहरूलाई मैले त्यो सेवा गरेर देखेर कति मान्छेले कपडा पठाइदिनु भयो, कतिले चामल पठाइदिनु भयो, कसैले तेल घर्नलाई तेल पठाइदिनु भयो, कसैले साबुन नुहाउनको लागि साबुन पठाइदिनु भयो। त्यस्तो किन भन्दा दया माया भने त त्यसरी आउने हो नि त। मैले त्यो भन्ने सेवा त अरूले पनि सेवा गर्ने मौका पाउनु भयो नि त। त्यस्तै तरिकाले विपन्नहरूलाई चाहिँ समान रूपमा आउँछ नि त, उसलाई चाहिँ उद्धार भयो नि त। त्यस्तै हो कि सर?
अनि यो मिलमा चाहिँ अहिले तपाईँ मात्रै काम गरिराख्नु भएको छ कि तपाईँको परिवारहरू पनि हुनुहुन्छ कि अरू कामदार पनि राख्नु भएको छ, एक्लै भ्याउनु भएको छ?
होइन, उहाँहरूले आफै आउनुहुन्छ, म कुट्न अलि सबै उचाल्न सक्दिनँ, मैले मेसो मिलाइदिन्छु, भेटभाट नगर्नुहोस्, अन्तर्राष्ट्रियभरि आएको यो रोग हो कोरोना, त्यस कारण तपाईँहरू अलिक पर पर बस्नुहोस्, तपाईँहरूको यहाँ कुट्ने मेसो मिलाइदिन्छु म। उहाँहरूले पिठो खनाउनु लिएर हाल्ने सबै काम गर्नुहुन्छ।
हजुर।
अनि भेटभाट नगरिकन चलिरहेको छ तिनवटा मेसिन दुनुन्न चलिरहेको छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 2024 साल फाउन 2 गतेको।
ल हुन्छ, यहाँले चाहिँ नागरिकहरूलाई, कृषकहरूलाई, गाउँलेहरूलाई निकै राम्रो सुविधा दिनुभएको रहेछ। तपाईँ पनि सुरक्षित रहेर काम गर्नुहोला, मास्क लाउनुहोला, पन्जा लगाउनुहोला, साबुन पानीले हात धुनुहोला है।
हजुर, अब त्यही छ सर, अरू सबै राम्रै छ। अब यो चाहिँ व्यापक रूपमा चलिरहेको छ।
हजुर।
उहाँहरूको ठेगाना लिन्छु, नाम लिन्छु, त्यसरी सेवा गरिराखेको छु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
उहाँ हुनुहुन्थ्यो बद्रीप्रसाद भट्ट, विदुर नगरपालिका वडा नम्बर 12 चारघरे भट्ट गाउँमा उहाँले मिल सञ्चालन गरिराख्नु भएको छ र यो चैत 11 गतेदेखि सुरु भएको लकडाउनका कारण कृषकहरूलाई, छिमेकीहरूलाई र ग्रामीण भेगका नागरिकहरूलाई सहज होस् भनेर उहाँले धान र मकै कुटानी पिसानीमा कुनै पनि शुल्क लिनुभएको छैन र यो लकडाउन जारी रहेसम्म उहाँले यो निशुल्क सुविधा उपलब्ध गराउने पनि हामीलाई बताइराख्नु भएको थियो। 2058 सालदेखि निरन्तर रूपमा गाउँमा चाहिँ गणेश किसान मिल सञ्चालन गर्दै आउनुभएका बद्रीप्रसाद भट्टको यो अनुकरणीय कामलाई हामीले नुवाकोट अपडेटमा प्रस्तुत गर्यौं। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृङ्खला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल अहिलेलाई बिदा भएँ। नमस्कार। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।